माननीय निशा डाँगी, समय 5 मिनेट। त्यसपछि माननीय ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, हिजो अगस्त 12 तारिक विश्वभरि नै अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो। हामी बारम्बार भन्ने गर्छौँ, युवाहरू परिवर्तनका संवाहक हुन्, देशका कर्णधार हुन् भन्ने गर्छौँ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क हेर्ने हो भने नेपालमा 16 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको सङ्ख्या जम्मा जनसङ्ख्याको 40% को हाराहारीमा रहेको छ। हाम्रो प्रतिनिधि सभामा पनि 40 वर्षभन्दा कम उमेरका युवा सांसदहरू 23 जना रहेका छौँ। यो सङ्ख्या 2075 को अनुपातमा लगभग लगभग 8% मात्रै हो। 8% युवा सांसदहरूले 40% युवाहरूको प्रतिनिधित्व गरिरहेका छन्, जुन पर्याप्त भने होइन। हिजो र आज गरेर युवा तथा खेलकुद मन्त्रालयले होटल याकन यतिमा 2 दिने सम्मेलन गरिरहेको छ, जहाँ युवाहरूको उपस्थिति एकदमै राम्रो छ। तर त्यस कार्यक्रमले युवाहरूमा ऊर्जा भर्न सक्छ जस्तो चाहिँ मलाई लागेको छैन। सभामुख महोदय, युवाहरू विदेश जाने क्रम तीव्र रूपले बढ्दै गइरहेको छ। गत आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगार विभागले 7 लाखभन्दा बढीलाई श्रम स्वीकृति दिएको छ, जहाँ वैदेशिक रोजगारीमा जाने अधिकांश युवाहरू नै रहेका छन्। रोजगारीका लागि मात्रै होइन, अध्ययनका लागि विदेशिने युवाहरूको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ। गएको 3 वर्ष यता प्रत्येक वर्ष 1,10,000 भन्दा बढी विद्यार्थीहरूले वैदेशिक अध्ययनका लागि एनओसी लिइरहेका छन्। अघिल्लो वर्ष 2080-81 मा 1,12,000 जनाले यो अनुमति पत्र लिएको तथ्याङ्क भर्खरै मात्र शिक्षा मन्त्रालयले सार्वजनिक गरेको छ। सभामुख महोदय, हाम्रो देशमा पढ्न, रोजगारी गर्न वा बस्नकै लागि पनि उचित वातावरण छैन। युवाहरूलाई पर्याप्त अवसरहरू छैन। यस्तो अवस्थामा हामी केवल मनाउनका लागि युवा दिवस मनाएर के हासिल गर्न सकिन्छ? यस वर्ष युवा दिवस मनाउनका लागि हामीले बितेको एक वर्ष युवाहरूका लागि के गर्न सक्यौँ? यस वर्षको नीति तथा कार्यक्रम तथा बजेट युवा केन्द्रित योजनामा के कति लगानी गर्न सक्यौँ, यो विषयमा सोच्न आवश्यक रहेको छ। यस वर्ष अन्तर्राष्ट्रिय युवा दिवसमा दिगो विकास लक्ष्यका लागि युवा र प्रविधिलाई जोड्ने नाराका साथ मनाइरहेका छौँ। तर हामीले वास्तवमै युवालाई प्रविधिसँग जोड्न राज्यको तहबाट के प्रयास गरिरहेका छौँ भन्ने प्रश्न आज युवाहरूले सोध्न थालिसकेका छन्। सूचना प्रविधिको क्षेत्रमा हाम्रो राज्यको प्राथमिकता र लगानी लाजमर्दो अवस्था छ। यस्तो अवस्थामा केवल युवाको नाम जोडेर औपचारिकताका लागि दिवस मनाउनु वा कार्यक्रम गर्नुको कुनै औचित्य छ जस्तो मलाई लाग्दैन। त्यसैले म नेपाल सरकार र सम्बन्धित मन्त्रीज्यूहरूलाई प्रश्न सोध्न चाहन्छु। यस वर्ष युवा दिवस र अन्तर्राष्ट्रिय युवा सम्मेलनको कार्यक्रममा कति लगानी गरियो र त्यसको प्रतिफल के के आउनेवाला छ, त्यस सम्बन्धी विवरण यस सम्मानित सदनमा प्रस्तुत गरियोस्। केवल औपचारिकताका लागि नभई प्रभावकारी कार्यक्रम र योजनाहरू सञ्चालन गरियोस्, किनकि यस्ता कार्यक्रमहरू होइन, हामीलाई नीतिगत रूपमा नै सुधार चाहिएको छ। र अन्त्यमा सभामुख मार्फत मेरो आग्रह छ, नेपाल सरकार युवाको क्षमता वृद्धिमा गम्भीर बनोस्। युवा दिवसमा मात्रै नभएर वर्षभरि नै युवालाई प्राथमिकतामा राखियोस्। अध्ययन, रोजगारी र जीवनयापनका उल्लेख्य अवसर हामीले नै सृजना गर्नुपर्छ। यस युवा दिवस र राष्ट्रिय युवा सम्मेलनको अवसरमा हामी यो विषयमा गम्भीर बन्नेछौँ भनेर सङ्कल्प गरौँ। र अर्को म एउटा विषयवस्तु जोड्न चाहन्छु। सभामुख महोदय, हामीले यहाँ कानुन, नियम, संविधान, न्याय आदिको विषयमा चर्चा परिचर्चा गरिरहेका हुन्छौँ। तर यसै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा कार्यरत 30 जनाभन्दा बढी करारका कर्मचारीहरूलाई आफूलाई बिना कारण प्राकृतिक न्यायको सिद्धान्त विपरीत गैरकानुनी रूपमा हटाइएको भन्दै आन्दोलनरत हुनुहुन्छ उहाँहरू। त्यसैले सभामुख मार्फत उक्त कर्मचारीहरूको माग सम्बोधन गर्नका लागि सम्बन्धित निकायको समेत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।